हेलो गाइस, नमस्ते सबैजनालाई, good morning, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मेरा घरभित्र रहेका फुलहरू म देखाउँछु। बेसी त छैन, त्यो पनि दुई तिनवटा छ, कस्तो कस्तो भएको छ म देखाउँछु। अनि बाहिर पनि छ मेरो फुलहरू हो, त्यो पनि देखाउँछु है, हेरिदिनु होला मेरो भिडियो साथीहरू।
हेलो साथीहरू, मेरो फुल चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ भने सेतोवाला के भन्छ मनी प्लान्ट अरे। मैले चाहिँ भने यो फुपू घरबाट लिएर आएको थिएँ, बहिनी घरबाट। अनि देख्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ है साथीहरू। को कोलाई मन पर्यो मेरो यो मनी प्लान्ट चाहिँ भनिदिनु होला है। मैले चाहिँ भने यो चाहिँ भने पानीको पाइप हो नि त, अनि यसरी फ्याँकाइरहेको थिएँ, अनि त्यही पानीको पाइपलाई यसरी भित्र बाँसको डन्डा लगाएर बनाएको छु। कस्तो देखेछ मेरो मनी प्लान्ट यो भनिदिनु होला है। अनि साथीहरू, त्यसको पछाडि नै छ मेरो यो, नाम त जान्दिनँ के भन्छ, कस्तो देखेछ भनिदिनु होला है। कस्तो राम्रो भएको छ है। यो एउटै मात्रै बोट छ मेरो फेरि घरमा, यसको पुली बनाउनु पर्नेछ। कस्तो देखेछ साथीहरू भनिदिनु होला मेरो यो प्लान्टहरू को कोलाई मन पर्यो भनिदिनु होला है। अनि यहाँ पनि मैले यो पोट चाहिँ मैले खुदै आफूले नै बनाएको थिएँ। अनि यहाँ पनि मनी प्लान्ट राखेको छु मैले साथीहरू, बल्ल यतिको भएको छ। यो चाहिँ मैले आफै बनाएको हो डन्ठा चाहिँ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ प्लान्ट पत्तै पत्तै मात्रै छ। यहाँ अलिक मैला मैला पनि देख्नुभएको होला। यो चाहिँ मैले घर बनाउँदाखेरि बाहिर राखेको थिएँ नि त, पुरा सिमेन्ट लागेछ। पत्ता हेर्नु सक्नुहुन्छ। ल साथीहरू, यो चाहिँ मेरो बेम्बो प्लान्ट, यो चाहिँ मैले बाहिर राखेको छु अहिले। भित्र राख्दाखेरि अलिक फस्टाएन नि त, अलिक बच्चाहरू दिएन। त्यसको बादमा मैले बाहिर राखेको छु, त्यहाँबाट यति धेरै भएको छ यो। अनि पनि यो पनि देख्नु सक्नुहुन्छ, यो पनि यो पुरा यो चाहिँ नयाँ बच्चा बनाएको। यो चाहिँ पुरानो तिनवटा बोट लिएर आएको थिएँ मैले फुपू घरबाट, अनि यो पनि जागेको छ। अनि यसले चाहिँ फुली यति धेरै हानेको छ यसपालि चाहिँ। अनि यो पनि देख्न सक्नुहुनेछ, यो पनि हो सेतोवालै हो, त्यसकै मैले तीबाट छुट्याएर मैले बनाएको। यो पनि मैले पानीको पाइप यत्तिकै फ्याँकाइरहेको थिएँ नि त, त्यही भएर अनि यो मलाई फुलमा यसरी काम लाग्यो साथीहरू। अनि यो चाहिँ के, यो फुलको नाम पनि जान्दिनँ म चाहिँ, दियार बाती भन्छु। हेर्नु न साँप जस्तै छ। यो चाहिँ पहिला चाहिँ कति राम्रो फुलेको थियो ए, यसपालि त तिनवटा फुलेको छ। यो पनि कस्तो राम्रो भएको छ है। अनि यो देख्न सक्नुहुनेछ कस्तो राम्रो भएको थियो यो। यो पनि पानी नभएर होला कस्तो अहिले त किक्रिक्क परेको जस्तो देख्छ, त्यो पनि कस्तो राम्रो देखेछ है। यो पनि को कोलाई मन पर्यो यो। अनि यो पनि देख्न सक्नुहुनेछ, एउटा बोटबाट यति धेरै भएको छ। यो पनि फुलीहरू राम्रो हानेको छ यसले पनि, मलाई चाहिँ कस्तो मनपर्छ। अनि त्यसकै मैले यो यतातिर सारेको छु, यो पनि आगोमा त फुल्छ होला यो पनि। अनि देख्न सक्नुहुनेछ साथीहरू, यो पनि मैले बच्चा सारेको त्यसको यसपालि। यो पनि अर्को पोटमा सर्छु, राम्रो देख्छ। यो पनि देख्नु सक्नुहुनेछ। यो पुरा फुल निक्लेको थियो, मैले चाहिँ काटेर फ्याँकाइदिएँ। मोबाइलमा देखेको थिएँ नि त काटेर फ्याँकेको, मैले पनि काटेर फ्याँकाएँ। अनि यो सानो होला स्नेक प्लान्ट, के हो नाम त थाहा छैन, बच्चा दिएको छ यसले पनि। यसलाई पनि हेर्नु सक्नुहुन्छ साथीहरू, यो पनि यसपालि यति ठुलो भएको छ। पोहोर पनि फुलेको त फुल्नु त फुलेको थियो, तर यति ठुलो भएको छ यसपालि। त्यो पनि कति आफै आफै कसरी कुहिँदो रहेछ है, कति झरेको थियो कुरो। यो देख्नु सक्नुहुनेछ, यो चाहिँ पनि हाम्रो गाईले खाइदिएछ गडाङ्गै पराएर। यो पनि बच्चा हान्दैछ, एउटा थियो, कति राम्रो भएको छ है। यो पनि गाईले खाएछ साथीभाइहरू, हेर्नु न ठुटे न ठुटै भएको छ बाहिर राखेर। यो पनि राम्रो भएको छ। यो चाहिँ स्नेक प्लान्ट पुरा दुइटा मिक्स गरिदिएको छु मैले चाहिँ।
यहाँ पनि देख्न सक्नुहुनेछ, यहाँ पनि, यहाँ पनि। यो चाहिँ अहिलेको बुढो होइन, त्यो पनि कति राम्रो भइरहेछ है। यो चाहिँ मैले अस्ति भर्खर बहिनी घरबाट लिएर आएको थिएँ, मैले अनि यस बोतल काटेर यसरी रोपिदिएको छु। यो पनि यो कस्तो राम्रो फुल्छ, तर बल्ल रोपेको नि त, देख्न सक्नुहुनेछ। यहाँ पनि यो फुलको चाहिँ अलिक फुलेर अलिक बुढो भयो नि त, मैले अलिक साइडतिर राखिदिएछु यसलाई चाहिँ। भने मैले पनि यो यसरी बनाएर राखेको थिएँ, अनि पुरा अलिक लुइक्यो नि त काकालाई मैले अनि बाँस गाड्नु लगाएर अनि बनाएको। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो भएको छ। यो पनि यतापट्टि फर्किन हो फुल कति राम्रो भएको छ, कस्तो राम्रो भएको छ है। यिनीहरू चाहिँ मैले यसरी रोपिदिएको छु। यो चाहिँ भने पुरा कोपिला बसेको छ। अब यो फुल पनि रातै हुन्छ। हेर्नु सक्नुहुन्छ साथीभाइहरू, हेर्नु हाम्रो घरमा मुसुन्डा यति धेरै फुलिसक्यो है। पुरा तल चाहिँ यस्तै फुलेको छ। को कोलाई मनपर्छ मुसुन्डा फुल? मैले पुरा कलम गरेको थिएँ नि त, पुरा फुल्न थाल्दैछ। कति छिटो फुल्छ हौ यो चाहिँ, पुरा दसैँ पनि पार हुन्छ, दसैँ तिहार पुरा पार हुन्छ फुलेर। डालिया फुलहरू पनि फुलिरहेछ। मुसुन्डा फुल देख्न सक्नुहुन्छ साथीभाइहरू। हेलो साथीहरू, को कोलाई मेरो फुल मन पर्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु एन्ड सेयर एन्ड सब्सक्राइब गरिदिनु है साथीभाइहरू। सबैले भिडियो त हेर्नुहुन्छ तर लाइक गर्नु हुँदैन, लाइक गरिदिनु प्लिज।